नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई साधारण सभाको लागि अनुमति दिन र लाभांश स्वीकृत गर्ने सम्बन्धमा नयाँ कार्यविधि 2077 जारी गरेको छ। केन्द्रीय ब्याङ्कले वित्तीय विवरण प्रकाशन गर्न सहमति प्रदान गर्ने तथा लाभांश स्वीकृत गर्ने सम्बन्धी कार्यविधि 2072 खारेज गरी ब्याङ्क तथा वित्तीय संस्थाको वार्षिक साधारण सभा प्रयोजनका लागि वित्तीय विवरण प्रकाशन गर्न सहमति प्रदान गर्न तथा लाभांश स्वीकृत गर्ने सम्बन्धी कार्यविधि 2077 जारी गरेको हो। लाभांश स्वीकृत सम्बन्धमा वित्तीय प्रणालीमा जोखिमको मात्रा बढ्दै गई भविष्यमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले नोक्सानी बेहोर्नुपर्ने सम्भावना रहने, कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूको जोखिम मूल्याङ्कन एवं जोखिम न्यूनीकरण, आन्तरिक नियन्त्रण प्रणाली एवं संस्थागत सुशासनको अवस्था सुदृढ भई नसकेको पुरानो व्यवस्थामा परिमार्जन गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। नयाँ व्यवस्था अनुसार आर्थिक वर्ष 2076-77 को लागि इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूले खुद वितरण योग्य मुनाफाको 30% सम्म मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउनेछन्। कार्यविधि अनुसार इजाजत प्राप्त कुनै एक ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापक सेयरमा लगानी गर्दा चुक्ता पुँजीको बढीमा 15% र अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चुक्ता पुँजीको बढीमा 1% सम्म मात्र लगानी गर्न सकिने विद्यमान व्यवस्थाभन्दा बढी हुने गरी संस्थापक सेयर धारण गर्ने संस्थापक सेयर धनीहरूलाई तोकिएको सीमा कायम नगरेसम्म प्रस्तावित नगद लाभांश तथा बोनस सेयर वितरण रोक्का राख्न लगाउने भएको छ। आर्थिक वर्ष समाप्त भएको मितिदेखि वार्षिक साधारण सभाको स्वीकृत लिने मितिसम्मको अवधिमा शीघ्र सुधारात्मक कारबाही कार्यान्वयन भई उक्त अवधिसम्मका लागि त्यस्तो कारबाही फुकुवा नभएको अवस्थामा नगद लाभांश तथा बोनस सेयर घोषणा गर्न वा वितरण गर्न केन्द्रीय ब्याङ्कले स्वीकृति नदिने जनाएको छ। हरिशरण नेउपाने, काठमाडौँ।